2072 पुस 1 गते रामजानकी विवाहोत्सवमा सरिक हुन राष्ट्रपति विद्यादेवी भण्डारी जनकपुर गएकी बेला कर्ण लगायत 8 जना आन्दोलनकारीमाथि प्राचीन स्मारक तोडफोड लगायत मुद्दा लगाइएको थियो। आन्दोलनकै हिस्साका रूपमा राष्ट्रपति विरुद्ध प्रदर्शन गर्ने योजनालाई मूर्त रूप दिन कर्ण लगायतका आन्दोलनकारीहरू जानकी मन्दिर परिसरमा पुगेका थिए। उनीहरूले बाक्लो र छिद्ररहित सुरक्षा घेरामा जानकी मन्दिरमा पूजा अर्चना गर्न पुगेकी राष्ट्रपतिलाई कालो झण्डा देखाए। तर सरकारले भने उनीहरू विरुद्ध राष्ट्रपतिको अपमान गरेको र मन्दिरको गर्भगृह तोडफोड गरेको आरोप लगायो। कर्ण लगायतलाई प्राचीन स्मारक तोडफोड गरेको भनी अभियोजन नै गर्यो। घटना लगत्तै पक्राउ परेका कर्ण जिल्ला अदालत धनुषाको आदेशमा 70,000 धरौटी तिरेर रिहा भए। तर त्यसयता तारिख लिने उनको क्रम भने अझै रोकिएको छैन। 2072 पछि राष्ट्रपति भण्डारी यस वर्ष जानकी नवमीको अवसर पारेर पुनः जनकपुर आएकी थिइन्। 72 सालपछि राष्ट्रपति भण्डारीको यो पहिलो भ्रमण थियो। उनी पूर्व भ्रमण झैँ जनकपुरको जानकी मन्दिरमा पूजा अर्चना गरिन्, तर यसबेलासम्म भने मधेस आन्दोलनको पीडा र जोस सेलाइसकेकोले पहिला जस्तो केही भएन। उनी आएर पूजा गरेर फर्किन्। पूजाआजाले राष्ट्रपति दिनानुदिन सफल र शक्तिशाली हुँदै गएकी छन्, तर आत्मसम्मान रक्षा गर्ने माग लिएर लोकतान्त्रिक पद्धति अनुसार उनलाई कालो झण्डा देखाउने कर्णहरू निरीह र कमजोर बन्दै गएका छन्। तत्कालीन आन्दोलनकारी मधेसवादी दल अहिले प्रादेशिक र केन्द्रीय सत्तामा छन्। मुद्दा लगाइएका सुशील कर्णले भने लोकतान्त्रिक तवरले गरिएको आन्दोलनलाई आपराधिक देखाई गरिएको मुद्दापछि हामीले भोग्नु परेको पीडा र सन्तापको क्षतिपूर्ति गर्न सकिँदैन, तर मुद्दाको छिनोफानो गरिदिँदा हामीलाई सहज हुन्थ्यो। उनले भने मधेसवादी दलले हामीलाई प्रयोग गरेर सत्तामा पुगे पनि हामीमाथि लगाइएको मुद्दामाथि उनीहरूलाई कुनै सरोकार छैन।
प्राप्तिका लागि जुन आन्दोलन गरेका थिए, त्यो आन्दोलनको अन्तर्गत हामी माथि लागेको मुद्दामाथि अहिले पनि मधेस सरकार गठन भइसकेको प्रदेश नम्बर 2 मा मुख्यमन्त्री लगायत कुनै पनि राजनीतिक दलको सरोकार नराख्नु दुर्भाग्यपूर्ण रहेका छन् र त्यही मुद्दा अन्तर्गतमा हामीले चाहेको संहितालाई संस्थागत गर्नका लागि हामीले सङ्घर्ष गरेका थियौँ। तर अहिले सत्तामा पुगेर सत्ता र भत्ताको निमित्त राजनीति गरेर 6 अध्यक्ष राजपाको र फोरम तत्कालीन फोरम उपेन्द्र यादव सहितका व्यक्तिहरूले अहिले सत्तामा छन् र सरकारलाई समर्थन गरेका छन्। विगतमा हेर्ने हो भने हामीमाथि लागेको राष्ट्रपति प्रकरणका मुद्दामा त्यही राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई मतदान गर्ने यही मधेसी नेता हुन्, जुन मधेसबाट जितेर निर्वाचित भएर पुनः मतदान गरेर त्यही राष्ट्रपतिज्यूलाई मतदान गर्नुभयो र अहिले आएर हामी त्यही राष्ट्रपतिकै मुद्दाको आधार मानेर अहिले हामी अदालत ध्याउँदैछौँ 4 वर्षदेखि।
त्यस्तै आन्दोलनकारी शिला झाले भने अचम्मको गणतन्त्र हो यो, जहाँ गणसेवक भन्दा गणको काया रुग्ण हुँदैछ। उनले सरकारवालालाई आफूमाथि लगाइएको मुद्दा फिर्ता लिन आग्रह समेत गरिन्।
सुरु गरौँ। ल, सबैलाई नमस्कार। मेरो नाम शिला झा, म यही जनकपुरको वासी छु। हामी 4 वर्षदेखि यो अहिले त लोकतान्त्रिक छ, मान्छेले जे पनि गर्न सकिन्छ। लोकतान्त्रिकको लागि हामीले लडाइँ लडे, आफ्नो मधेसको लागि लडाइँ लडे, आवाज उठाएँ। तर हामी अहिले 4 वर्षदेखि झेलिरहेको छौँ, तारिकमा तारिक पनि झेलिरहेको छौँ। कुनै नेताहरूले, कुनै मन्त्रीहरूले हाम्रोतर्फ ध्यान दिँदैन। त्योहरू कुर्सी पाएपछि आफ्नो रोटी सेक्न थालेछ, तर हामीहरूमाथि कसैले ध्यानै दिएको छैन।
आन्दोलनकै क्रममा दुईवटा मोटरसाइकल जलाइएको भने दुईवटा तोडफोड मुद्दा लगाइएका दीपक कुशवाहालाई जिल्ला अदालत धनुषाले 6 महिना कैद र 1,35,000 जरिवाना एउटा मुद्दा र अर्कोमा 6 महिना कैद र 4,25,000 जरिवाना तोकिसकेको छ। दीपकले भने हामी मधेसको आन्दोलन गरिरहेका थियौँ, तर मधेसवादीले हामीलाई भजाई सत्तामा पुगे र आन्दोलनले गरेको फैसलाले आफ्नो भविष्य नै बर्बाद हुने भयो।
त्यो मुद्दालाई चाहिँ जिल्ला अदालतमा पेश गरियो। त्यो मुद्दा पेश गरेर 2075 8 के अरे 10 महिना 28 गते हाम्रो फैसला सुनायो। त्यो फैसलामा चाहिँ हामीलाई चाहिँ 6 महिनाको कैद र 1,35,000 एउटामा र अर्को मुद्दा जुनमा चाहिँ अर्को मुद्दामा पनि 6 महिनाको कैद र 4,25,000 जरिवाना दुइटै गरी जे जति टोटल हुन्छ त्यति चाहिँ जरिवाना सुनाई र 1 सालको जम्मा कैद सुनाइएको छ।
मधेसका आन्दोलनकारी दलहरूले सरकारसँग आन्दोलनका क्रममा सरकारले लगाएका मुद्दा फिर्ताको माग गरेकै हुन्। त्यस विषयमा सरकारसँग पटक पटक सहमति र सम्झौता गरेकै हुन्, तर कर्णहरूका लागि मुद्दा फिर्ता हुने स्थिति कहिल्यै बनेन।